हजुर मलाई मन पर्नुहुन्छ स्पष्ट भन्नुपर्दाखेरि गर्ने।
बिहा गर्ने कि नगर्ने? तिमी मलाई माया गर्छौ कि गर्दैनौ?
छेत्रीको छोरोसँग विश्वकर्माकी छोरीले बिहे गर्दाखेरि कति धेरै कुराहरू सुन्नु परे या परेन?
उहाँले पनि आफ्नो उमेरको महिलाहरू पाउनुहुन्थ्यो होला, जीवनसाथी पाउनुहुन्थ्यो होला, सायद मैले पनि मेरो उमेरको पाउँथेँ होला होइन।
दलितको छोरी छेत्रीको छोरीसँग आउनु परेको छ, उहाँहरूको जिन्दगी कटेको छ भने भन्नेहरूलाई केही पनि असर पर्दैन। दर्शक महानुभाव, तपाईँहरू भन्दै राख्नुहोस्। यदि बिनयजङ बस्नेतले आफ्नै उमेरको केटी पाउँथ्यो होला नि, तर किन सानो बिहे गरे भन्ने पनि धेरै प्रश्नहरू छन् दाइ।
मेरो प्रत्येक चिजमा स्वार्थ हुन्छ, यसमा पनि स्वार्थ चाहिँ छ। तपाईँले सोधिहाल्नुभयो, मैले काहीँ पनि नभनेको चिज मैले भनेँ। अब म 60 वर्षको हुँदाखेरि ऊ भर्खर 30, 35, 25 वर्षको जतिको हुन्छन् होला होइन। तर त्यस्तो लभै गर्ने तरिकाले
तर
लभ त्यसो कतिपयले भन्छ लभ भयो त्यस्तो भएको छैन।
हाम्रो I love you पनि मैले भनिनँ होइन,
उहाँले एक दुई पटक जिस्किएर हो अथवा के भएर त मसँग बिहे गर्छस् त भनेर भन्नुभएको थियो होइन। त्यति बेला
धेरै दिन भएको छैन विवाह बन्धनमा बाँधिनु भएको छ। एउटा अन्तर्जातीय विवाहलाई आफ्नो जीवन सङ्गिनी अथवा जीवन साथी बनाएर उहाँहरू अगाडि लम्किने प्रखरमा हुनुहुन्छ।
मैले पनि उहाँलाई दाइ भनेर रेस्पेक्ट गरेको थिएँ, उहाँले पनि मलाई बहिनी जसरी नै माया गर्नुहुन्थ्यो।
नानी भन्ने। अनि त्यसलाई फकाउन जानु, I love you भन्नु, चिठी लेख्नु अथवा चाहिँ फेसबुकमा त्यो लभ गर्नु होइन।
16 वर्ष एक्लै बस्नुभयो, अहिले आएर बिहे नै गर्नुपर्ने भन्ने के थियो?
बिरामी भयो भने अब कुलले सहेन अरे होइन, आफ्नो कुल विपरीत गयो भने यस्तै हुन्छ मान्छेलाई भन्ने खालको कमेन्टहरू पनि आयो होइन।
यो उमेरमा आएर 42 वर्ष 43 वर्षको उमेरमा आएर चाहिँ नि भर्खर एउटा 22, 23, 24, 25 वर्षको चाहिँ केटीलाई मसँग बिहा गर्छौ त भनेर भन्नु भनेको कुरो त त्यो मेरो नैतिकताले पनि दिँदैन, मेरो मान्यताले पनि दिँदैन, मेरो उमेरले पनि दिँदैन नि त।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, सम्पूर्णलाई फेरि पनि दसैँको धेरै धेरै शुभकामना। टिका र जमरा तपाईँको निधारमा सदैव छाइरहोस्, यही नै हाम्रो कामना छ। आज हामीले टाइम्स खबर नेपालबाट एउटा यस्तो विशेष जोडीलाई निम्ताएका छौँ। दर्शक महानुभावहरू, हुन त उहाँलाई सम्पूर्णले देख्नु भएको छ, चिन्नु पनि भएको छ, उहाँले के काम गर्नुहुन्छ त्यो पनि तपाईँलाई सम्पूर्णलाई थाहा छ दर्शक महानुभावहरू। तर अहिले हालसालमै उहाँहरू धेरै दिन भएको छैन विवाह बन्धनमा बाँधिनु भएको छ। एउटा अन्तर्जातीय विवाहलाई आफ्नो जीवन सङ्गिनी अथवा जीवन साथी बनाएर उहाँहरू अगाडि लम्किने प्रखरमा हुनुहुन्छ, लम्किरहनु भएको पनि छ। धेरै बाधाहरू पनि थियो होलान्, धेरै अडचनहरू पनि थियो होलान्, तर ती सबैलाई पार गरेर आज एउटा सुखमय जिन्दगीको खोजीमा हुनुहुन्छ बिनयजङ बस्नेत र पूजा विश्वकर्मा। आज दुवैजनाको साथमा विशेष कुराकानी लिएर उपस्थित भएको छु। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा।
हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ दाइ?
एकदम ठिकै छौँ, ठिक छु।
अब भाउजू भनौँ कि बहिनी भनौँ?
पहिलाको नाताले बहिनी नै हो म तपाईँको, र अहिले नयाँ नाताले हजुरले के
हजुर, म चाहिँ भाउजू नै भन्छु, किनकि सानो भन्नु नै फाइदा हुन्छ धेरै कुराबाट। कहिलेकाहीँ गल्ती बोले पनि म त सानो हो भनेर पस्किन पाइन्छ, माफी पाइन्छ होइन।
माफ पाइन्छ।
त्यही भएर म सानो नै भन्न चाहन्छु, मैले भाउजू नै भने। वैवाहिक जीवनको सम्पूर्ण धेरै धेरै जति चाहनु भएको छ त्योभन्दा धेरै सुख मिलोस्, दुवैजनालाई धेरै धेरै शुभकामना।
हस्, फेरि पनि धन्यवाद। साँच्चै कि तपाईँको आशिष लाग्छ। टाइम्स खबर नेपाल, हिमेश मेगा र टाइम्स खबर नेपाल हेर्नुहुने कति दर्शकहरू हुनुहुन्छ, हामीलाई चिन्ने नचिन्ने, हामीलाई माया गर्नुहुने, सपोर्ट गर्नुहुने होइन, उहाँहरूको पनि आशीर्वाद लाग्छ। किनकि टाइम्स खबर सुरुका दिनदेखि नै बेसहारा, बेवारिसे सडकका मान्छेहरू जुन हामीले गरेको काम थियो त्यो काममा पनि आफू पनि सहकार्य गर्दै, हामीलाई सपोर्ट गर्दै, सहयोग गर्दै अगाडि बढिरहेको एउटा सुखद दाम्पत्य जोडीको एउटा चाहिँ नि भनौँ न एउटा एकदम सङ्घर्षशील दुईजना को चाहिँ नि एउटा टाइम्स खबर नेपाल हो। र टाइम्स खबर नेपालको चाहिँ नि भनौँ न सञ्चालक हाम्रो हिमेश मेगा अथवा मेगा हिमेश होइन, र उहाँका दर्शकहरूले दिनुभएको आशिष र आशीर्वाद हामीलाई साँच्चीकै लाग्छ। तपाईँहरूको आशिष र आशीर्वाद लागोस्।
त्यही भन्न चाहन्छु दाइ।
हजुर
मैले तपाईँलाई सोधेँ, 8-10 वर्ष भयो बिनयजङ बस्नेतले बिहे गरेको थियो, तर 8-10 वर्ष एक्लै बस्यो, तर अहिले आएर बिहे नै गर्नुपर्ने कारण?
हो, 8-10 वर्ष होइन, 16 वर्ष, 16 वर्षदेखि म
16 वर्ष, 16 वर्ष एक्लै बस्नुभयो, अहिले आएर बिहे नै गर्नुपर्ने भन्ने के थियो? के सोच्नु भएर बिहे गर्नुभयो?
अब यसमा के सोच्नु मैले, अब किन जब जब उमेर अलिकति हुन्छ नि बढ्दै गयो, अब परिवारहरू सबैबाट, मेरो सबैजनाबाट, मेरो भाइ बहिनी ज्वाइँ साहबहरू, मेरो मामा घरको हजुरआमा हुनुहुन्छ, मेरो मामाको छोराहरू, मेरो परिवारहरू, काका काकी, विशेष गरी मलाई सपोर्ट गर्ने मेरो भाइ बहिनीहरू, मेरो काका आन्टीहरू सबैजना होइन, सबैले चाहिँ तँ अब एक्लै छस्, घरमा एक्लै हुन्छस्, अब बिहान काममा कता दौडिन्छस्, बेलुका आउँछस्, पकाएर खानिदिने मान्छे हुँदैन होइन।
हजुर,
त अब दिन प्रतिदिन भनौँ न हामी जन्मिनु भनेकै मर्नको लागि हो नि त। अब आज आइतबार भन्यो, दसैँ भन्यो, पर्सि तिहार आउँदैछ भन्यो, यताउति भन्यो, हाम्रो मृत्यु नजिक नजिक आइसकेको, हाम्रो चाहिँ मर्ने दिन नजिक आइसकेको हामीलाई पत्तै हुँदैन। अनि एउटा जोस जाँगर पनि एउटा भनौँ न, हिजो आजभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडि जस्तो एउटा स्पिड थियो त्यो अलिकति कम त हुँदै जान्छ। अन्त एउटा सहारा चाहिन्छ, तँलाई बिरामी भइस् भनेदेखि नि यसो अस्पताल लगिदिने मान्छे हुँदैन, तातो पानी तताएर खानिदिने मान्छे हुँदैन, घरमा एक्लै छस्, त्यो एउटा कोही न कोही चाहिन्छ भनेर मलाई पहिलादेखि नै भन्नुभएको हो सबैले।
त्यसो भए मैले यो प्रश्न गरेँ दाइलाई, अब हजुरले भनिराख्नु भएको छ होइन, हजुरले चाहिँ आफ्नो जीवनमा एउटा हरेक कुरा सुख दुःखको साथी खोज्नुभयो कि तातो पानी तताइदिने र हस्पिटलमा कुरुवा बसिदिने मान्छे खोज्नुभयो?
अनि हो होइन, सुख दुःखको साथी, साँच्चीकै सुख दुःखको साथी।
सुख दुःखको साथी।
म दुःखमा पनि हाँस्ने जाने मान्छे होइन, आफ्नो पीडाहरू जति छन् त्यसमा चाहिँ सबैलाई लुकाएर पनि हाँस्छु।
हजुर,
अब बेलुका आएपछि नि मनले खाएको मान्छे साँच्चीकै आज सुख के थियो र दुःख के थियो, आज मैले दुःख कति पाएँ र सुख कति भोगेँ भन्ने खालको, अथवा भोलि यसो गर्न पाए हुन्थ्यो, अथवा भोलि यहाँ जानुपर्छ यसरी काम गरौँ न भनेर भनिदिने, एउटा सेयरिङ गर्ने, सुख सेयरिङ गर्ने, दुःख सेयरिङ गर्ने कोही साथी भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
एकदमै हो।
त्यही हो।
बिनय दाईको बारेमा त सम्पूर्ण धेरै दर्शक महानुभावहरूलाई थाहा छ होला। आज म विशेष कुराकानी भनेको पूजा भाउजूसँग गर्न चाहन्छु।
हो, विशेष विशेष
भाउजू, कति भयो तपाईँहरूको अफेयर चलेको र आज विवाहमा सार्थकता बन्यो यो प्रेम?
हजुर, पक्कै पनि यो क्वेसन धेरैले सोध्नुहुन्छ कि अफेयर चलेको कति भयो भन्नुहुन्छ होइन, तर त्यस्तो अफेयर चलेको होइन, चिनजान भएको 5-6 वर्ष भयो होइन। 5-6 वर्षपछि आज हामी वैवाहिक जीवनमा बाँधेका हौँ। तर त्यस्तो अफेयर भन्ने थिएन, किनभने म पनि पहिला हजुर जस्तै एउटा मिडियाकर्मी थिएँ, एउटा मिडियामा काम गरिरहेको व्यक्ति, त्यसमाथि पनि अरूकै मिडियामा एउटा आफ्नो कर्म खोज्दै हिँडेको व्यक्ति थिएँ होइन। त्यहाँ कर्म गर्दा गर्दै मलाई बिचमा धेरै खालको समस्याहरू आइपऱ्यो, किनभने म सबै कुराले भरिपूर्ण थिइनँ। एउटा मैले बाध्यताले, मेरो रहरले मिडियामा काम गरेको थिइनँ कि मेरो बाध्यता थियो, एउटा कामको खोजीको सिलसिलामा थिएँ। त्यति बेला मैले मिडियामै मलाई एक दुईजना दाईहरू हुनुहुन्छ जसले चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो। मैले जानी नजानी पनि उहाँले सिकाएर मलाई त्यो ठाउँमा ल्याउनु भयो होइन। त्यसरी काम गरिरहँदाखेरि अब एकपटक हार्दिक होटेलमा उहाँ बिनय सरहरूको एउटा व्यवहारिक व्यवस्थापनको कार्यक्रम थियो उहाँको संस्थाको, त्यहाँ पनि म गइपुगेँ, एउटा क्यामेरा बोकेर उहाँको भिडियो खिच्न गइपुगेँ। त्यहाँ हाम्रो सामान्य परिचय भएको थियो र त्यति बेलादेखि मैले बिनयजङ बस्नेत भनेर चिनेको, नाम सुनेको र उहाँलाई देखेको त्यो दिन थियो। त्यसपछि पनि अब म आफ्नै काममा थिएँ, उहाँ आफ्नै काममा हुनुहुन्थ्यो। बेला बेलामा यस्तो प्रोग्रामहरूमा चाहिँ भेट हुन्थ्यो हाम्रो। त्यो प्रोग्राममा भेट हुँदाखेरि अब चिया कफी खाने सामान्य कुराकानी हुन्थ्यो। त्यसपछि त्यही उहाँसँग भेट हुँदै गर्दाखेरि फेसबुकमा जोड्यो, फेसबुकमा पनि सामान्य कुराकानी हुन्थ्यो। जस्तो कि अघि के कुरामा आएको थियो, दाईबाट स्टार्ट हुन्छ भन्ने कुरा होइन। मैले पनि उहाँलाई दाई भनेर रेस्पेक्ट गरेको थिएँ, उहाँले पनि मलाई बहिनी जसरी नै माया गर्नुहुन्थ्यो, नानी भन्नुहुन्थ्यो होइन।
नानी भन्थे, सबैलाई नानी भन्छु।
मलाई अप्ठ्यारो परेको बेला पनि उहाँले धेरै हेल्प गर्नुभएको छ, आफ्नो खर्चहरू आफूलाई नराखेर पनि उहाँले मलाई दिने गर्नुभएको छ, गर्नुभएको थियो त्यो टाइममा। किनभने उहाँसँग आफू हुँदैन थियो, तर पनि यसलाई दुःख छ अथवा यो दुःखमा छ भनेर उहाँले आफैले बुझेर दिने गर्नुहुन्थ्यो। अब कति बेला चाहिँ त्यो खर्च हेऱ्यो भनेर विवाह गर्यो भन्ने कुरा पनि आउला यसमा होइन, तर त्यस्तो होइन, किनभने उहाँको मन उहाँको काम देखेर आज हामी वैवाहिक जीवनमा बाँधेका हौँ। साँच्चीकै उहाँ एकल व्यक्ति, उहाँले भने जस्तै पहिला विगत 7-8 वर्षदेखि एक्लै बसेको व्यक्ति, उहाँको विगत अगाडि उहाँले विवाह गर्नुभएको थियो होइन। त्यो कुरा पनि मलाई स्पष्ट थाहा छ, सबै कुरा उहाँले भनेर नै उहाँको कुरामा सहमति अथवा उहाँको मन देखेर मैले उहाँसँग सम्बन्ध गाँसेकी हुँ। त्यही हो, अरू त्यस्तो अफेयर भन्ने कुरा थिएन।
5-6 वर्ष अगाडिको चिनजान तपाईँहरूको है, 5-6 वर्ष अगाडिको चिनजान, 5-6 वर्ष अगाडिसम्ममा तपाईँले बिनयलाई केही पनि सोच्नु भएन, तर 5-6 वर्ष पुग्ने बित्तिकै तपाईँले वैवाहिक जीवनमा बाँधिनलाई तयार हुनुभयो। के भयो आखिर, कस्तो टर्निङ
होइन,
आखिर के हो, जनता जान्न चाहन्छन् जनता,
पोइन्ट भयो, के देख्नुभयो त्यो चाहिँ बिनयजङमा र के कुराले तपाईँलाई फिदा बनायो, ल भन्नुहोस् त।
ल भन्नुहोस् त।
त्यस्तो फिदा भन्दा पनि अब बिचमा भेटघाट हुँदाखेरि उहाँले एक दुई पटक जिस्किएर हो अथवा के भएर त मसँग बिहे गर्छस् त भनेर भन्नुभएको थियो होइन। त्यति बेला अब उहाँले के सोचेर भन्नुभयो मलाई थाहा छैन, अथवा जिस्काएर भन्नुभयो अथवा के भन्यो
के सोचेर भन्नुभयो ल भन्नुहोस् पहिला।
होइन, जिस्का म यस्तो हो, म जे पनि कुरा सिरियसली भनिरहेको हुन्छु, साँच्चीकै भनिरहेको हुन्छु, तर म हाँसेर भन्छु कि अलिकति हलुको रूपमा भनिदिन्छु, अनि मान्छेले जिस्किएर भने होला भन्ने ठान्छन् होइन।
मलाई थाहा छैन होइन।
त्यो मेरो कमजोरी पनि होला, म त्यो राम्रोसँग पेस हुन अरूसँग चाहिँ त्यो नसक्नु होइन। म साँच्चीकै भनेको थिएँ। अब जहिले पनि ऊ अब म विश्वकर्मा, तर उसले कति मान्छेले थर ढाँट्छन् क्या, लेख्दाखेरि भन्दाखेरि पनि आफ्नो थरहरू चाहिँ लुकाउने गर्छन्, विश्वकर्मा होइन।
हो।
अनि त्यसपछि त्यो कुराहरू हुन्थ्यो। अनि अब उसको त्यो परिश्रम दुःख देखेर उसले अघि नै पैसा भन्ने नि, त्यत्रो पैसा भनेर हजारौँ रुपियाँ दिने होइन क्या, गाडी भाडा हुन्थेन। कहिलेकाहीँ कार्यक्रममा जाँदाखेरि पनि हामी हाम्रै कार्यक्रममा आइरहेको हुन्थ्यो, हामी चाहिँ बाइकमा हुर्र हिँडिसकेका हुन्थ्यौँ, ऊ चाहिँ त्यहाँ पुग्नलाई 10 मिनट जति हिँड्नै पर्ने अवस्थामा हिँड्दै हिँड्दै लुखुर लुखुर, फेरि मान्छे त मोटी मोटी डल्ली होइन, हाँस ढल्के जस्तो ढलक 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 हिँडेर आयो भने कहिले आउने होला जस्तो लाग्थ्यो क्या। अनि बिचरा नभए ट्याक्सीमा आउँथेँ, गाडीमा आउँथेँ, केही भयो होला भनेर पछिबाट चाहिँ नि म यसो 150 रुपियाँ होइन, 100-200 रुपियाँ हुन्छ नि, अस्ति नै मैले तपाईँसँग ल्याएको थिएँ नि, लाँदै पैसा भनेर दिने। त्यो त्यसरी अरूको गाडी त्यो हेला गरेर दिएको जस्तो होइन, म कहिले पनि गर्ने थिइनँ। अनि त्यो गर्थेँ। अब बिहा गर्ने कुरामा चाहिँ नि अब म कहिलेकाहीँ भनेको थिएँ होइन, ल आँट्न त, किनकि मलाई पनि त एउटा श्रीमती चाहिएको छ, म मेरो काम बुझिदिने र मलाई बुझिदिने र मेरो दुःख सुख सेयरिङ गर्न सक्ने। अनि पूजा चाहिँ नि मेरो व्यवहारिक व्यवस्थापनको त्यो पछिल्लो समयमा जब उसको मेरो परिचय भयो होइन, किनकि हिमेश हाम्रो टाइम्स खबर नेपालसँग परिचय भएको त त्यो बेलादेखि हो, जब मैले 22वटा लास एकैपटक लिएर आएर सर्वत गरेर आएको थिएँ।
हजुर,
त्यो बेला मेरो सुरु सुरुवाती दिन थियो होइन। अब भनौँ न त्यस पछाडिका दिनमा चाहिँ 4-5 वर्षै भयो होला। अनि ऊ चाहिँ नि भनौँ न पशुपति बेसारा व्यवहारिसे अनि अरू मान्छेहरू आउँथे, यसो त्यहाँदेखि भनौँ न मेरो इन्टरभ्यू र त्यो अलिकति खिचिसकेपछि फर्केर गएर भिडियो हाल्न जानुहुन्थ्यो। ऊ चाहिँ नि पछिसम्म बस्ने, अनि उसको एउटा चाहिँ क्यामेराम्यान भाइहरू हुन्थे होइन, को लिएर आउँथे, उनीहरूसँगै बस्ने, पछिसम्म त्यो बेसारा व्यवहारिसेलाई माया गर्ने, त्यो सडकका त्यो पशुपतिका बच्चाहरूलाई पनि एकदम बोक्ने होइन, त्यो त्यहाँ हिँडिरहेका माग्न आउनेहरूलाई पनि यो मान्छेसँग नि सामाजिक मन छ, एउटा केही सेवा गर्ने मन छ जस्तो लाग्थ्यो। अनि म जिस्केर भनौँ साँच्चीकै यसले हुन्छ भने भएदेखि त्यो बेलामा गरिदिन्थ्यो होला। अनि उसको पनि आफ्नो रहर छ, इच्छा छ, किनकि यो उमेरमा आएर 42 वर्ष 43 वर्षको उमेरमा आएर चाहिँ नि भर्खर एउटा 22 23 24 25 वर्षको चाहिँ केटीलाई मसँग बिहा गर्छौ त भनेर भन्नु भनेको कुरो त त्यो मेरो नैतिकताले पनि दिँदैन, मेरो मान्यताले पनि दिँदैन, मेरो उमेरले पनि दिँदैन नि त। अनि त्यसलाई फकाउन जानु, I love you भन्नु, चिठी लेख्नु अथवा चाहिँ फेसबुकमा त्यो लभ गर्नु होइन, मिल्दैन। अनि कोही आँट्यो कोही चाह्यो भनेदेखि चाहिँ नि मलाई एउटा मेरो काम बुझ्ने र मेरो मन बुझिदिने, त्यसो वरि कुहिएको लास समातेर आउँछु, बेलुका घरमा आएपछि कमसेकम मैले चाहिँ मेरो लुगाहरू सबै गनाएर हुन्छ होइन, अनि यसो सुन पानी लाएर ल है तपाईँले त्यो लास उ गरेर आउनु भएको छ, म यसो चोखो पानी छम्किदिन्छु अथवा यो लुगा फुकाल्नुहोस् म धोइदिन्छु, त्यो सपोर्ट हो नि त काम परिदिएको। अब कोही कोही त ए घरभित्र नआउनुहोस् तपाईँ तलै सुत्नु, कस्तो गनाएको यतिरी कस्तो के के काम गरेर आएको भन्ने खालका पनि हुन्छन् कोही कोही।
एकदमै एकदमै एकदमै।
भनेपछि यस्तो खालको एउटा व्यक्ति भएदेखि हुन्थ्यो भन्थेँ म होइन। मेरो बहिनीहरूले, मेरो सानीमाहरूले, मेरो भाइहरूले पनि गर्नु त एउटा केही न केही खोज्नु त, कोही छ भने भन्न त भनेर भन्नुहुन्थ्यो। अनि त्यसमा चाहिँ मैले उसलाई बिच बिचमा भनेको हुँ। तर त्यस्तो लभै गर्ने तरिकाले
तर
लभ त्यस्तो कतिपय भन्छ लभ भयो त्यस्तो भएको छैन, कति पनि भएको छैन।
हाम्रो I love you पनि मैले भनिनँ होइन, त्यस्तो कहिले पनि भएन।
किन भन्नु भएन आज I love you भन्नु? तपाईँले भन्नुभएको छैन है अहिलेसम्म, भन्नुभएको छैन है,
आजसम्म भनेको
छैन।
बिहेको दिन पनि भन्नु भएन।
भन्नु हेर भन्नु।
त्यो त बाहुनले भन्नै लगाएनन्
I love you पनि अब बाहुनले भन्न लगाउँछन्, भन्नु भएन होइन।
होइन, बोकेर त सार भन्नुभयो, उता सर भन्नुभयो, त्यो अहिले
ल यस्तो यस्तो गरौँ न दाइ, सबै कुरा सम्भवतः उहाँहरूले अन्तर्जातीय विवाह गर्नुभएको छ। एउटा अन्तर्जातीय विवाह पनि हाम्रो समाजमा चाहिँ यति हामी हाँसी खुसी र एउटा उदाहरणीय जोडी बनेर देखाउन सक्छौँ भनेर जुन आँटका साथ आउनुभएको छ, यो आँटलाई हामीले सुरुमा सलाम गर्न चाहन्छौँ। सबै कुरा थाहा छ, हरेक कुरा बुझ्नुभएको छ दर्शक महानुभाव, तर केही कुराहरू बुझ्नु भएको छैन। आज त्यो कुरालाई म क्लियर गर्छु। अहिलेसम्म I love you भन्नुभएको छैन।
छैन छैन
यदि बिनय जङ बस्नेतले आफ्नै उमेरको केटी पाउँथ्यो होला नि, तर किन सानो बिहे गरे भन्ने पनि धेरै प्रश्नहरू छन् दाइ। यो कुरालाई कसरी प्रस्ट्याउनुहुन्छ?
होइन। अब मन मिल्यो एक तरिकाको, मेरो काम मेरै उमेर मैसँग उमेर मिल्नेहरू पनि धेरैजना हुनुहुन्थ्यो, जसले म तपाईँलाई साथ दिन्छु, सपोर्ट गर्छु, तपाईँ आँट्नुहोस् होइन भनेर भन्नेहरू पनि थिए। र मेरै आफ्नो परिवारले पनि तेरो उमेर मिल्ने छ, मन मिल्ने छ होइन, योसम्म पनि गर्दा हुन्छ भनेर भन्नेहरू पनि बिचमा आएको हुन् होइन। र म चाहिँ काम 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 भन्दा भन्दा चाहिँ त्यतिर पनि हुन्छ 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 भन्दा टाढिँदै हाँसिँदै म आफ्नो बाटो लाग्थेँ। अब सानै उमेरकोलाई किन रोजेको भन्यो भने अब खै मैले त्यो सानै उमेर चाहिन्छ, सानै उमेरकोसँग बिहा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ होइन। मेरो प्रत्येक चिजमा स्वार्थ हुन्छ, यसमा पनि स्वार्थ चाहिँ छ। तपाईँले सोधिहाल्नुभयो, मैले काहीँ पनि नभनेको चिज मैले भनेँ। मेरो बाबाआमा घर आश्रम बनाउनुको पछाडि पनि स्वार्थ छ भनेर मैले एक दुई ठाउँमा भनेको छु, स्वार्थ छ होइन, किनकि म भोलि पर्सि बुढो भएपछि कहाँ गएर बस्नु त, कोही पनि छैन मेरो।
भन्नुभएको थियो।
अनि त्यही बाबाआमालाई बाबाआमा भन्यो होइन, अनि त्यही आश्रममा उनीहरूले पकाउँछन्, त्यही पकाएको खायो, म पनि त एक्लो छु, अनि म उनीहरूसँग बस्छु र बाबाआमा घर आश्रममा चाहिँ नि म आफै पनि बस्नुको लागि र आफ्नो एउटा त्यो परिवार जस्तो हुन्छ भनेर मैले चाहिँ एउटा आफ्नो जग्गामा आश्रम बनाएको हुँ पनि भनेको थिएँ मैले। त्यो बेलामा उसँग बिहा गर्ने त्यस्तो केही पनि त्यस्तो कुराकानी नै भएको थिएन, त्यो बेला आश्रमको कुरा थियो।
थिएन थिएन।
अब अहिले चाहिँ नि एउटा सानो उमेरको केटी नेपाली संस्कृतिमा होइन, हाम्रो चाहिँ परम्परामा महिलाहरूले लासलाई हेर्नै हुँदैन, छुनी त परै जाओस् भन्ने खालको ट्रेन्ड छ। म जे पनि स्वार्थ छ क्या मेरो, मैले काम गर्ने भने सोच्ने भनेको बोल्ने भनेको त्यही बेसारा र व्यवहारिककै लागि हो। र मैले यसको यो कुरामा पनि भनौँ न पूजा भर्खर भनौँ न 23-24 वर्ष पुग्नु लागेको मान्छे, म त ठ्याक्कै डबल नै उमेर फरक छ, सबैलाई थाहा छ होइन, म 42 43 नै भइसकेँ होइन। भनेपछि यसमा चाहिँ नि पूजा जस्तो एउटा युवाले जसले मेरो कामको लागि अथवा बेसारा व्यवहारिकको लागि लास, उसले 14वटा लास त दागबत्ती आफ्नै हातले दिइसकिन्, बाँके जिल्लाको संयोजक पनि ऊ आफै भएर नेपालगञ्जमा होइन, 14वटाको लासको दागबत्ती ऊ आफैले दिएकी हुन्। भनेपछि ऊ जस्तो व्यक्तिहरू व्यवहारिकहरूको सेवामा आइदियो भनेदेखि सडकमा ती बेसारा व्यवहारिकहरूलाई चाहिँ नि भनौँ न माया गर्दै उनीहरूसँग गरेर आफैसँगै बसेर एका घरका एक त अन्तर्जातीय भयो, अन्तर्जातीय भएपछि नि अब अरू फेरि चाहिँ विश्वकर्मा मेरै उमेरको 30-35 वर्षको खोज्दै हिँड्ने त कहाँ हो कहाँ हो होइन, खोज्यो भने भेटिन्थ्यो होला। तर मलाई अन्तर्जातीय जे पनि एउटा म्यासेज दिउँ जस्तो लाग्थ्यो समाजलाई, एउटा म्यासेज, किनकि नारा मात्रै लगाइदिन्छन्, भाषण मात्रै गरिदिन्छन् नेताहरूले होइन, अन्तर्जातीय जातीय विभेद अन्त्य गर्नुपर्छ भनिदिन्छन्, यो छुवाछुत रोक्नुपर्छ भन्छन्, तर त्यो रोकिएको छैन। हामी पनि एउटा म्यासेज दिउँ भनेर त्यो पनि भयो। र उमेरमा चाहिँ नि किन भनेर भन्दाखेरि चाहिँ नि ऊ भर्खरको मान्छे भए तापनि ऊ जस्तो व्यक्तिहरू बेसाराको चाहिँ सेवामा आए र भनौँ न चाहिँ नि एउटा कोही म्यासेज दिनको लागि चाहिँ भनौँ न उसले पूजाले त गरिरहेको छ, हामीले किन नगर्ने, एउटा महिला भइकन मान्छे पनि राम्री छ, भर्खर उमेर छ होइन, किनकि लासलाई छुनु पनि हुँदो रहेछ, लासलाई दागबत्ती दिनु पनि हुँदो रहेछ, लासलाई चाहिँ हामीले चाहिँ भनौँ न माया गर्नु पर्दो रहेछ, अथवा चाहिँ नि लासको चाहिँ एउटा आत्माको शान्तिको लागि चाहिँ हामी व्यवहारिकको लागि कोही पनि नभएकाको लागि हामी जो पनि हुन सक्नु पर्दो रहेछ भन्ने म्यासेज अरू ऊ जस्तै उमेरका अथवा ऊभन्दा साना उमेरका अथवा ऊभन्दा अलिकति बढी उमेरका अरू युवा महिलाहरूले अथवा पढेलेखेका महिलाहरूले अथवा चाहिँ भनौँ न समाजमा अलिकति सम्भ्रान्त वर्गका महिलाहरू पनि छन् होइन, त्यो कोही काम यो सामाजिक काम गर्न आउन चाहन्छन् तर उनीहरूलाई समाजले अथवा कसैले हेत्तेरी कसैले केही भनिदिने हो कि भन्ने खालको चाहिँ नि अरूले गरेको छैन, मैले के गरौँ त, मन भए तापनि गर्न भनेर मन खुम्चाएर बसेका व्यक्तिहरूलाई पनि ए गर्नु हुँदो रहेछ भन्ने म्यासेज जान्छ कि भनेर पनि हो। अब अरू खास त केही पनि होइन। अब म 60 वर्षको हुँदाखेरि ऊ भर्खर 30, 35, 25 वर्षको जतिको हुन्छन् होला होइन, उसको भर्खर बिहा गर्ने बेला त्यो बेला हुन्छ, म त बुढो भइसकेको हुन्छु। अब तैपनि उनको एउटा मप्रतिको चाहिँ अब त्यो आफैले भन्लिन् होइन, म अब आजीवन म तपाईँलाई तपाईँ जसोसुकै भए पनि जेसुकै भए पनि एउटा त्यो बिचमा मैले 9 वर्षसम्म लागु औषध भनौँ न त्यो दुर्व्यसन जाँड रक्सीबाट पर भएर अरू धेरैलाई सपारेको थिएँ, यति चाहिँ तपाईँबाट पर हुनुपर्छ। त्यो गर्नुको लागि पनि उसैले मलाई रिहेबिलिटेसन सेन्टर लगेर अनेक गरेर अरू डक्टरहरूसँग भेटाएर त्यो एउटा बेग्लै जीवन फेरि पछिल्लो समयको यो मेरो नयाँ जीवन बेग्लै जीवन यो उत्साह उसकै कारणले पनि हो भन्छु। र अरू धेरैजना पनि हुनुहुन्छ मलाई हौसला दिने होइन। यसमा चाहिँ हाम्रो विजय पाण्डे रिकभरी होम परिवार साँच्चीकै म उहाँहरूलाई एकदम thank you very much भन्छु। भनेपछि अरू त मैले के भनौँ र होइन, एउटा म्यासेजै जाओस् भनेर हो।
ओके।
प्लस उसको जातपात भनेर चाहिँ मान्छे त छैन अहिले, तैपनि एउटा विश्वकर्मा जो एउटा म आफू विश्वकर्मा हुँ, मलाई मेरो जातमा गर्व छ र मैले चाहिँ नि हाम्रो जातले पनि अथवा हामी जस्तो कसैलाई छुन नआउने भन्ने जातले पनि बेसारा व्यवहारिकहरूको सेवा गर्नु पाउनुपर्छ अथवा गर्नुपर्छ। र महिलाहरू युवा भइकन पनि मेरो रूप बिग्रिन्छ, मेरो अनुहार बिग्रिन्छ, मेरो हात बिग्रिन्छ, मलाई समाजले के भन्ला अथवा चाहिँ हेत्तेरी यस्तो फोहोरी कामहरू हो कि भनेर चाहिँ कसैले सोचिरहेको छ भनेदेखि त्यो होइन है, गर्दा हुन्छ। यो धर्मको र पुण्यको काम हो र सामाजिक सचेतनाको लागि चाहिँ नि यदि सबैले हुन्छ, यदि यो चाहिँ व्यवहारिकको चाहिँ नि बेसाराहरूको सेवामा आउन सक्छन् भनेदेखि उसलाई एउटा चाहिँ म्यासेज बनाएर अगाडि बढाउन खोजे मात्रै हो। यसमा अरू खास त्यस्तो मान्छेहरूले केही नसोच्दै हुन्छ।
नसोचे हुन्छ। मैले पूजा भाउजूलाई सोधेँ, छेत्रीको छोरो विश्वकर्माकी छोरी बिहे गर्न सम्भवतः जतिसुकै भए तापनि हो, दुईजनाको मन मिल्यो होला, तर हाम्रा पछाडि पनि हाम्रा परिवार छन्, हाम्रा इष्टमित्र छन्, हाम्रो समाज छ, हरेक कुराको कुरा सुन्न जरुरी पनि छ, तर उनका कुरा लिने र नलिने आफ्नो ठाउँमा छन्, तर सुन्न चाहिँ जरुरी छ। छेत्रीको छोरोसँग विश्वकर्माकी छोरीले बिहे गर्दाखेरि कति धेरै कुराहरू सुन्नु पऱ्यो या परेन गाउँघर समाज र आफ्नो इष्टमित्रबाट?
एकदम पक्कै म छेत्रीको छोरो, म विश्वकर्माको छोरी, हजुरले भने जस्तै होइन।
हजुर।
हाम्रो घरबाट चाहिँ त्यस्तो समस्या केही पनि आएन, किनभने अहिले मात्र नभएर होइन, उहाँ चाहिँ 1-2 वर्ष अगाडि नै हाम्रो घरमा गएर टिका लाउनु भएको छ, दसैँको टिका लाउनु भएको छ र हाम्रो परिवारसँग घुलमिल पनि हुनुहुन्छ उहाँ धेरै अगाडिदेखि। त्यसै गरी म पनि यहाँ अहिले मात्रै होइन, अलि अगाडि 1 वर्ष त्यहीँ भइसक्यो यही घरमा बसेर त यही घरबाट कर्म गर्न थालेको। त्यसैले उहाँको फ्यामिली र मेरो फ्यामिलीमा त्यस्तो केही पनि छैन र फ्यामिलीबाट त्यस्तो खालको समस्याहरू पनि आएन। तर बिचमा हजुरले भने जस्तै अब समाज भन्ने कुरा पनि छ होइन। जसरी उहाँ बिचमा बिरामी हुनुभएको थियो, बिरामी हुनुभयो, उहाँलाई अस्पताल लानु पऱ्यो, मैले रातारात लग्यौँ होइन, हामी थियौँ यहाँ दुई चारजना, अस्पताल लगेर उहाँको उपचार गरिरहँदाखेरि अब उहाँको अब उहाँलाई मान्ने व्यक्तिहरू, उहाँको कहाँ छ बिनय के गर्दैछ भन्ने चाहने व्यक्तिहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई बिनय बिरामी छ है, यस्तो अवस्थामा छ है भन्नको लागि मैले एक दुईपटक फेसबुकमा फोटोहरू पनि हालेको थिएँ। त्यो फोटोहरूमा चाहिँ कमेन्टहरू आयो के, त्यस्तो खालको कमेन्टहरू, अब बिरामी भयो भने अब कुलले सहेन अरे होइन, आफ्नो कुल विपरीत गयो भने यस्तै हुन्छ मान्छेलाई भन्ने खालको कमेन्टहरू पनि आयो होइन।
एहे।
कमेन्टहरूमा गर्नुभयो व्यक्ति धेरैजनाले जातपातका कुराहरू गर्नुभयो, तर हामीले चाहिँ त्यस्तो कुराहरूलाई अब ध्यान नदिएर होइन, किनभने त्यस्तो कुराहरूमा हामी अल्मलियौँ भने त हामीले चाहेको हाम्रो उद्देश्य पुरा हुँदैन होइन। र हाम्रो परिवारले पनि त्यो कुराहरूमै आफ्नो ध्यान दिने हो भने त उहाँहरूको पनि यो जुन उहाँहरूले पनि परिवर्तन हुनुपर्छ, तिमीहरू गर भनेर जुन हामीलाई सल्लाह सुझाव दिनुपर्छ त्यो पनि सफल हुँदैन। त्यसैले भन्नेले भन्नुहुन्छ, तर त्यो कुरामा हामीलाई मतलब लाग्दैन। र घर परिवारबाट मेन कुरा हामीलाई सपोर्ट हुनुपर्ने घर परिवार हो, दुवै पक्षको घर परिवारबाट धेरै ठुलो सपोर्ट छ।
भनेको मतलब जिन्दगीमा तपाईँले सोच्नु भएको थियो त कहिले पनि म एउटा यस्तो ठाउँमा आएर यस्तो काम गर्दा गर्दै यस्तो ठाउँमा आएर यो व्यक्तिसँग ठोकिन्छु है? हिजोको दिनमा त उहाँ त तपाईँको लागि सर, आइडल अथवा दाई हुनुहुन्थ्यो तपाईँले भने जस्तै, तर यो मान्छेसँग मेरो भोलिको दिन चाहिँ श्रीमान श्रीमतीको हाम्रो चाहिँ एउटा नाता हुनेछ भनेर कहिले सोच्नु भएको थियो?
थिएन, त्यस्तो मैले सोचेको थिएन, किनभने मैले उहाँलाई सर अथवा सरभन्दा पनि मैले पहिला चाहिँ उहाँलाई दाई नै शब्द युज गरेको शब्द दाई हो। मेरो एउटा क्यामेराको ढक्कन हुन्छ नि बिर्को, त्यो चाहिँ यता सादो बाटोमा छुटेको थियो। त्यति बेला चाहिँ उहाँले चाहिँ ल जाऊँ न त, तर म लिन, किनभने उहाँसँग बाइक थियो, बाइकको पछाडि म बसेको थिएँ। त्यति बेला मैले कुरा गर्दै जाँदाखेरि मैले उहाँलाई म तपाईँलाई दाई भन्छु है भनेर भनेको थिएँ, किनभने म 5 वर्षको सानो हुँदाखेरि मेरो दाई हुनुहुन्थ्यो, 18-19 वर्षको दाई हुनुहुन्थ्यो, हामी धेरै सानसाना थियौँ। त्यति बेला खै के कारणले हो दाईले चाहिँ आत्महत्या गर्नुभएको थियो र त्यसपछि मेरो आफ्नो दाई भन्ने हुनुहुन्न थियो। दाईको धेरै माया लाग्थ्यो मलाई होइन। अब मम्मीहरूले दाईको बारेमा धेरै कुराहरू पनि सुनाउनुहुन्थ्यो, बिहे गर्ने उमेर भइसकेको थियो दाईको भनेर भन्नुहुन्थ्यो। र हाम्रो परिवारमा पनि त्यस्तै थियो, अलिकति समस्या भएको हुनाले मलाई दाईको चाहिँ धेरै ठुलो चाहना थियो होइन। त्यति बेला मैले उहाँलाई एउटा शब्द भनेको थिएँ, म तपाईँलाई दाई भन्छु भनेर भन्नुभएको थियो। त्यति बेला मैले उहाँलाई दाई भन्ने गर्थेँ, उहाँले मलाई बहिनी नै भन्ने गर्नुहुन्थ्यो होइन। त्यही थियो, त्यस्तो मैले सोचेको थिएन।
तर तपाईँले दाईको चाहना थियो, दाई बनाउनु थियो, दाईको माया पाउनु थियो भने तपाईँले श्रीमानको नजरबाट किन हेर्नुभयो र किन स्वीकार्नु भयो फेरि?
होइन, त्यस्तो होइन, समयले जे गर्छ समयले गर्छ भन्ने जस्तै होइन।
समयले।
अब
हजुर हजुर हजुर।
त्यही हो, अब सुरुवात जो कोहीले पनि दाईबाट गर्छ श्रीमान बनाउनुभन्दा अगाडि होइन। धेरै मैले देखेको छु धेरै साथीहरूलाई पनि सायद सुरुवात दाईबाट हुँदो रहेछ होइन। तर अब बिचमा समस्याहरू त्यस्तै आयो, समय परिस्थितिले अनेक गर्छ भने जस्तै अब हाम्रो भाग्यले जुराएको अथवा भगवान्ले जुराएको भन्छु म, किनभने अब उहाँले पनि आफ्नो उमेरको महिलाहरू पाउनुहुन्थ्यो होला, जीवनसाथी पाउनुहुन्थ्यो होला, सायद मैले पनि मेरो उमेरको पाउँथेँ होला होइन। तर म भगवान्प्रति धेरै विश्वास गर्छु कि मेरो मम्मीहरूले पनि भन्ने गर्नुहुन्थ्यो, मान्छेको जीवनमा जे जस्तो भए पनि जहाँ जे कुरा लेखिएको छ त्यो हुन्छ भनेर भन्नुहुन्थ्यो होइन।
हुन्छ एकदमै।
त्यसरी मलाई पनि त्यही लाग्छ कि अब बिचमा होला उहाँको पनि अनेक कुराहरू भयो होला, मेरो पनि आफ्नै थियो होला होइन। अब कतिपयले मलाई अब अरू कसैसँग अथवा मेरो बोयफ्रेन्डहरूसँग पहिलाको साथीहरूसँग देख्नु भएको थियो होला, तर अहिले आएर विनयसँग बिहे गर्यो भन्ने कुराहरू पनि छ होला। यो भाग्य र समयको खेल हो भन्छु म यसलाई, भाग्यले जुरायो।
साँच्चीकै। अनि अर्को कुरा पनि मैले सोध्न चाहेको, पूजा भर्खरकी छन्, 25 24 25 26 वर्षकी छिन्, भर्खरकी छिन्, राम्रो पनि केटा पाउँथिन् होला, किन चाहिँ उनले कोही पनि केटा नदेखे जस्तै गरेर आफूभन्दा धेरै उमेरको केटासँग बिहे गरिन् भनेर भन्छन्?
हजुर हजुर।
उहाँहरू भन्नेहरूलाई चाहिँ पूजाको जवाब चाहिँ के छ?
भन्नेहरूलाई मेरो जवाफ त त्यस्तो केही छैन होइन। उहाँले जे सोच्नुहुन्छ, जति सोच्नुहुन्छ, जति बुझ्नुहुन्छ त्यति नै भन्नुहुन्छ होइन। हो, मैले पाउँथेँ होला, मैले आफ्नो उमेरको केटाहरू धेरै पाउँथेँ होला, र मैले आज आएर बिनय सरको उमेरको एउटा व्यक्तिलाई मैले छानेको छु आफ्नो जीवनसाथीको रूपमा। तर यसको पछाडि पनि कारण छ क्या। अब जसरी अब हाम्रो मेघा म्याम हुनुहुन्छ होइन, हजुरको मिसेस, उहाँले जसरी सानोमा सङ्घर्ष गर्दै आउनुभयो, मेरो कथा पनि त्यस्तै छ। सानोदेखि म एक्लै बसेर अथवा अरू कसैको घरमा भाँडा माझेर पढ्नलाई धेरै सङ्घर्ष गरेको व्यक्ति म। र काठमाडौँमा पहिलोपटक जब 7 क्लासमा पढ्दै थिएँ म, त्यति बेला आएँ। त्यो बेलादेखि मैले धेरै दुःखहरू गरेर त्यो बिचमा मैले साथीहरू पनि धेरै पाएँ, अघि भने जस्तै। अब कतिपय साथ दिन्छु भन्ने व्यक्तिहरू तर बिचमा त्यत्तिकै केही समयको लागि मात्रै हुँदो रहेछन् कि होइन। वास्तविक व्यक्ति हामीले कस्तो खोज्नु पर्दो रहेछ भनेदेखि अलिकति आफूभन्दा उमेर भएको, अलिकति बुझ्ने खालको व्यक्ति नै हाम्रो लागि पर्फेक्ट हुन्छ भन्ने मैले त्यति बेला महसुस गरेको थिएँ। र जसरी बिनय सरले मलाई जुन प्रकारले सपोर्ट गर्नुभयो र मलाई लाग्यो कि मेरो लागि उहाँ नै पर्फेक्ट हुनुहुन्छ, किनभने मलाई बुझ्नुहुन्छ उहाँले, अथवा मलाई जुन प्रकारले उहाँले माया दिनुपर्ने त्यो दिनुहुन्छ। त्यति मात्रै नभएर मेरो कामहरूमा सपोर्ट गर्नुहुन्छ सधैँ होइन। त्यसैले पनि मैले बिनय सरलाई रोजेको।
मायामा कुनै कमी छैन दुवैजनाको तर्फबाट दाइ?
छैन छैन, त्यस्तो लाग्दैन
छैन। त्यसो भए आज तपाईँलाई हामी बिनय दाईलाई आज अलिकति फरक मोडमा देख्न चाहन्छौँ। आज दाईले सार्वजनिक रूपमा सबैभन्दा पहिलोचोटि उहाँलाई त भन्नुभएको छैन रे अहिलेसम्म लभ you अथवा I love you भन्नुभएको छैन, तर आज यदि बिनयजङ बस्नेतले एउटा रमाइलो अथवा रोमान्टिक पारामा चाहिँ कोही आफ्नो श्रीमतीलाई प्रपोज गर्दा अथवा प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ कसरी गर्दा रहेछन् भन्ने सबैको चासो पनि होला। आज हामी त्यो देख्न चाहन्छौँ।
ल, अब कहाँ म कहाँ हुनुहुन्न।
तपाईँले आफ्नो श्रीमतीलाई कसरी प्रपोज गर्नुहुन्छ दाइ? आज गर्नु पऱ्यो तपाईँले, उहाँको पनि चाहना छ मेरो बुढाले मलाई I love you भनिदियोस् भन्ने चाहना छ, त्यो पुरा गर्नुपर्छ तपाईँले,
लाजै लाग्छ।
प्रपोज, श्रीमतीलाई प्रपोज गर्ने त्यो त अब प्रपोज त भर्खर मन पराउने केटीलाई पो गर्छ नि त,
आज गर्नु पऱ्यो। अब धेरै हो, धेरैले गर्लफ्रेन्डलाई गर्थे तर आज श्रीमतीलाई गर्नु पऱ्यो दाइ।
कसरी गर्ने त अब?
कसरी गर्ने? गर्लफ्रेन्ड सम्झिनुहोस् एकचोटि, मान्नुहोस् उहाँ श्रीमती होइन गर्लफ्रेन्ड नै हो तपाईँको, भर्खर भर्खर एकदमै के अरे फान्टा लभ परिरहेछ तपाईँहरूको।
ए पूजा कहाँ गएर आएको भने तिमी भेट्नै गाह्रो हो जहिले पनि तिमीलाई, हेर त।
त्यस्तै आफ्नो काम।
यही बाटोमा मैले धेरै पटक यता चिया खान दाइको पसलबाट हेर्दै तिमीलाई जहिले पनि कुर्दाखेरि पनि तिमीले मलाई के इग्नोर गरे अथवा वास्ता नगरे अथवा मसँग भेट्नै नचाहेको, त्यो चाहिँ के फेरि तिमी आज चाहिँ भनिदेऊ मलाई।
होइन, मैले भेट्न नचाहेको पनि होइन, भेट्न खोजेको धेरै पटक होइन, तर समयले यस्तै पार्यो, भेट गराएन, त्यही हो।
तिमी मलाई माया गर्छौ कि गर्दैनौ? स्पष्ट कुरा आज चाहिँ त्यो तिमीसँग फेरि आज भेटेपछि फेरि अर्को 1-2 महिना लाग्छ तिमीलाई देख्नलाई भेट्नलाई पनि होइन। मेरो फोन उठ्दैन, फेसबुकमा तिमी रिप्लाई गर्ने होइन, अब अस्ति अस्ति त ब्लकै गरेको थियौ क्यारे। अब त्यो होइन क्या, मैले एउटा यसलाई चाहिँ नि I love you यो त्यो तिमी बिना म मरिहाल्छु भन्ने खालको कुराहरू चाहिँ होइन वास्तवमा होइन। तैपनि मेरो तिमीप्रतिको चाहना, जुन सपोर्ट, जुन माया छ त्यो तिमीले राम्रोसँग बुझ्छौ, तिमीलाई म सम्मान पनि गर्छु राम्रोसँग होइन। त्यो तिमीले बुझे पनि छौ र धेरै पटक मलाई भने पनि छौ, म तपाईँको सम्मानलाई एकदम कदर गर्छु भनेर तिमीले भनेको छौ नि। कदर गर्ने हो भनेदेखि म पनि त भनौँ न, तिमी एउटा उमेर छ, म त एउटा भनौँ न 42 वर्षको मान्छे, हाँसेरै भन्नुपर्दाखेरि पनि होइन, त्यो तिमीलाई थाहा छ। मेरो ब्याकग्राउन्ड, मेरो घर परिवारको स्थिति, मेरो पहिलाको जुन लाइफ थियो, जे थियो जस्तो सबै तिमीलाई राम्रोसँग थाहा छ। मेरो मान्छे साथीभाइ परिवारसँग पनि तिमीले सोधपुछ पनि गरेको छौ, सबै चिज थाहा छ। त्यही भएर यदि तिमीले त्यो सोधपुछ अथवा त्यो मेरो लागि चासो नदेखाइदिए भएदेखि म आफ्नो सुरले आफ्नो केही गर्थेँ होला। तिमी सबै चिज मलाई चासो पनि दिने, मलाई केयर गरे जस्तो पनि गर्ने, पछिबाट भेट्दा पनि नभेट्ने। अनि मैले जुन तिमीसँग भनेको थिएँ यदि बिहा गर्ने हो भनेदेखि गरौँ होइन, आँट्ने हो भनेदेखि आँट, म उमेरमा ठुलो तिमीभन्दा भए पनि म तिमीसँग बिहा गर्छु भनेर भन्ने मेरो हैसियत त्यस्तो हुँदैन, तिमी नैतिकताले पनि दिँदैन होइन। यदि चाहन्छौ हुन्छ, सक्छु र म चाहिँ नि यतिसम्मको केटा हो भनेदेखि मेरो उमेर अथवा यसको उमेरले केही फरक पर्दैन भनेदेखि आजै भनिदेऊ, एकदम कुरा फाइनल गर्नु पऱ्यो क्या पूजा।
पक्कै पनि तपाईँले भने जस्तै मैले पनि भेट्न धेरै कोसिस गरेको हो होइन। हजुरको काम मलाई एकदम मनपर्छ। मैले पनि धेरै समयदेखि
म मनपर्छ पर्दैन, काम आफ्नो ठाउँमा छ, काम गरौँला मिलेर।
हजुर मलाई मन पर्नुहुन्छ, स्पष्ट भन्नुपर्दाखेरि।
बिहा गर्ने कि नगर्ने?
गर्ने, छिटै गर्ने, गर्ने पक्का।
कहिले गर्ने? पक्का? अब साँच्चीकै पहिला जसरी मलाई फोन गर्थ्यौ त्यसरी फोन गर्छौ नि?
म सधैँ फोन गर्छु, सधैँ म्यासेज गर्छु हजुरलाई, अबदेखि।
मेरो फोन उठाउँछौ नि?
उठाउँछु,
मेरो म्यासेज फर्काउँछौ नि? रिप्लाई आउँछ?
फर्काउँछु,
तिम्रो कामलाई बाधा नपर्ने गरी मैले पूजा चिया खान आऊ न यहाँ सिलोटोमा भन्यो भने आउँछौ?
सिलौटोमा आउँछु।
यसो I love you भन।
ल ल ल ल ल ल ल लजाइदिएर, ल गजब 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 गजब।
उसले पनि I love you भन्नु पऱ्यो त।
ओ ल ल भनिदिनु अहिले, ल पहिला राम्रोसँग ल।
I love you ल I love you भन।
मैले भन्नुपर्ने
मैले त अस्ति भनेको थिएँ तिमीलाई I love you भनेर। I love you, I love you, I love you very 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 much Puja भनेर भने होइन र?
I love you, I love you
तिमीले त्यसको रिप्लाई दिऊ त मलाई
भन्नुभएको थियो होइन, त्यसको रिप्लाई मैले त्यति बेला दिनु पाइनँ, अब आज दिन्छु नि त। I love you Vinay sir, I love you Vinayji.
Vinay sir.
I love you हुनेवाला बुढोजी, I love you हुनेवाला बुढोजी। ल
ठिक छ, यो एउटा रमाइलो मात्रै थियो। त्यो मलाई त त्यही बेलाको फिलिङ्स आयो क्या, ओहो हो कि क्या, यस्तै गरे यस्तै भन्थ्यो कि क्या हो म, किनकि म अलि मुडी पनि छु होइन।
साँच्चीकै ओ
मलाई त्यो चिप्लाएर हजुर हेर न त्यस्तो कस्तो हेर यस्तो भयो होइन, मैले फुर्सदै पाएन नि तिमीलाई फोन गर्ने, यस्तो यस्तो नगर्न ल प्लिज भन्ने आउँदैन। ए के हो त, किन नभेट्यो मलाई होइन, मेरो फोनको किन रिप्लाई नल्यायो भन्ने खालको त्यस्तो भन्थ्यो होला कि जस्तो लाग्छ कि मलाई।
एकदम दाइ, एकदमै साँच्चीकै साँच्चीकै दर्शक महानुभावहरू, यो उदाहरणीय जोडी जुन कार्य जुन सत्कर्मको लागि अगाडि बढ्नु भएको छ, हामी सबैले उहाँहरूको लागि सम्मान व्यक्त गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जिन्दगीमा हरेक व्यक्तिका आफ्ना इच्छा चाहनाहरू हुन्छन्, तर ती इच्छा चाहनाहरूलाई पछाडि पारेर कुनै अरू व्यक्तिको इच्छा चाहना पुरा गर्नको लागि आज दौडिनु भएको छ भने उहाँलाई हामीले साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, उहाँहरूको कदर गर्नुपर्छ। हामीले उहाँको लागि केही पनि राम्रो गर्न सक्दैनौँ भने प्लिज नबुझेर नदेखेर नराम्रो पनि नबनाऊ, यही नै भन्न चाहन्छु।
अन्दाज नगरिदिनुहोस्, अन्दाज है।
हिजोको दिनमा समाजले एउटा अन्तर्जातीय विवाहलाई मान्दैन थियो होला, दलितको छोरी भन्थ्यो होला, बाहुनको छोरा छेत्रीको छोरा भन्थ्यो होला, तर त्यो छैन दर्शक महानुभावहरू। आज छ त एउटा माया छ, एउटा विश्वास छ। त्यो विश्वास र मायाले आज दलितको छोरी छेत्रीको छोरीसँग आउनु परेको छ, उहाँहरूको जिन्दगी कटेको छ भने भन्नेहरूलाई केही पनि असर पर्दैन दर्शक महानुभाव। तपाईँहरू भन्दै राख्नुहोस्, उहाँहरूको मायामा कमी हुनेवाला छैन। त्यसैले एक अर्कालाई असर पार्ने गरेर यी विभिन्न खालका सामाजिक नैतिक हीन जुन चाहिँ विषयवस्तु हामीले सुन्न चाहँदैनौँ, जातीय विरुद्धका, जात जाति भाषा लिङ्ग विरुद्धका कमेन्ट चाहिँ कहिले पनि नगरिदिनु होला, किनकि त्यसले पनि उहाँहरूलाई आउने दिनहरूमा ठेस पुग्न सक्छ। दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। राम्रोसँग अगाडि बढ्नुहोस्, देखाइदिनुहोस् छेत्रीको छोरोले विश्वकर्माकी छोरी भगायो र गरेर देखायो भनेर देखाइदिनुहोस् कि राम्रो काम।
अवश्य पनि, अवश्य पनि। यो टाइम्स खबर नेपाललाई धन्यवाद, विशेष गरी हिमेश सर, जहिले पनि हामी र हामी जस्ता सयौँ हजारौँ बाटो बिराउन खोजेका, बाटो बिराइरहेका अथवा केही गर्न चाहने व्यक्तिहरूलाई ऊर्जा दिइरहने टाइम्स खबर नेपाल र हिमेश मेघा होइन, thank you very much. र सबै दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि मैले अन्तर्जातीय विवाह गरेँ, हामीले अन्तर्जातीय विवाह गऱ्यौँ। म छेत्रीको छोरो बस्नेत, त्यो एउटा बस्नेत मेरो पहिचान मात्रै हो। ऊ विश्वकर्माकी छोरी पूजा, ऊ पनि विश्वकर्मा उसको पहिचान मात्रै हो, नाम पछाडिको पहिचान, त्यति मात्रै सम्झिदिनु होला। र गल्ती गरे जस्तो तपाईँलाई लाग्छ भनेदेखि साँच्चीकै हामीलाई सल्लाह दिनु होला, त्यो गाली गरिदिने, नराम्रो भनिदिने नगर्नुहोस् होइन। किनकि हामीले लुकेर भगाएर बिहा गरे पनि होइन। म उसको घरमा 1-2 वर्ष अगाडि घरमा गएर मागेर बुवा आमासँग कुरा गरेर सबैजना परिवारसँग, मेरो परिवारमा ऊ घुलमिल भएर मेरो बारेमा सबै थाहा पाएर, उसको बारेमा सबै, उसका विगतका, उसका बोयफ्रेन्ड, उसका साथीभाइ, उसका मेरा साथीभाइ, मेरो जीवन सबै थाहा पाएर नै हामीले भनौँ न अब चाहिँ नि केही फरक पर्दैन, एकअर्कामा सबै चिज बुझेरै गरे हौँ होइन।
देखाएरै गरेको।
यसमा चाहिँ नि अब हाम्रो 9 वर्षदेखि गर्दै आएको बेसारा व्यवहारिसीको काम उसले विगत 2 वर्ष 3 वर्ष जस्तो भइसक्यो बाँके जिल्लाबाट संयोजक भएर चाहिँ बेसारा व्यवहारिसीको काम गरेकी लासै पुलिसकी 14 वटा होइन। अब यही अनुसारले हामीले चाहिँ अगाडि बढ्दैछौँ। हाम्रो कामलाई हौसला दिनुहोस् र हामीले गरेको अन्तर्जातीय विवाहलाई चाहिँ नि अन्यथाको रूपमा मेरो पनि एउटा, उसको पनि एउटा, सबैको, तपाईँको पनि एउटा व्यक्तिगत लाइफ हुन्छ, व्यक्तिगत जीवन हुन्छ होइन। व्यक्तिगत जीवनमा हामी कहिलेकाहीँ रमाइलो गर्छौँ, कहिलेकाहीँ घुम्न जान्छौँ, कहिलेकाहीँ के गर्छौँ, कहिलेकाहीँ काम गर्दा गर्दै बोर लाग्छ, कहिलेकाहीँ कतै कफी खान बस्छौँ, कहिलेकाहीँ कतै। तर त्यसमा चाहिँ ओहो बिनयजङ बस्नेत आज थकालीमा आएर खाना खान लागेको छ, बिनयजङ बस्नेत कहीँ ट्याक्सी चढ्यो, बिनयजङ बस्नेत प्लेन चढेर गयो होइन। यस्ता यस्ता खालका कुराहरू व्यक्तिगत लाइफ, व्यक्तिगत जीवन सबैको छ र हामीले पनि त्यो व्यक्तिगत जीवनलाई नै आधार मानेर, व्यक्तिगत जीवनलाई नै आफू सँगसँगै लगेर र बेसारा व्यवहारिसीहरूको लागि पनि हामीले सोचिरहेछौँ, काम गरिरहेछौँ। जति सकिन्छ, जतिलाई सकिन्छ, जसरी सकिन्छ, जस्तो सकिन्छ, जे सकिन्छ गरिरहेको छौँ। 9 वर्ष भयो, अझ पनि हामीले धेरै गर्नु बाँकी छ। यसको लागि हौसला चाहिँ दिनु होला। अन्तर्जातीय विवाहलाई आजैदेखि भनौँ न सम्मान गरौँ र यो जातीय भेदभावलाई चाहिँ अन्त्य गरौँ र जातीय छुवाछुतलाई पनि आजको दिनदेखि चाहिँ नि एकदम अन्त्य गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जातीय भेदभावलाई अन्त्य गरौँ भन्न
म यति भन्न चाहन्छु।
हस्, thank you so much दुवैजनालाई टाइमको लागि। आगामी दिन तपाईँहरूको जे सोच्नु भएको छ त्योभन्दा डबल राम्रो खुसीका साथ बितोस्, यही शुभकामना। हस्, thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
हस्, thank you so much, नमस्कार।